कि यातायात कार्यालयले पनि अलिअलि कसैलाई यसो फेल सेललाई पनि पास गराइदिन्छ। त्यो आसमा पनि हुनुहुन्छ, त्यो आसमा हुनुहुन्छ, तपाईँ कोही त्यस्तो आसमा हुनुहुन्छ? कन्फिडेन्सका साथ आफूले पास गर्ने हो।
मधेस प्रदेश सरकार श्रम तथा यातायात मन्त्री शारदादेवी थापा मङ्गलबार महोत्तरीको बर्दिवासमा रहेको बर्दिवास ट्रायल सेन्टर पुग्नुभएको दृश्य हामी देखाइरहेका छौँ। सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स सम्बन्धीको कार्य नयाँ प्रविधिका साथ सुरुवात गरिएकोले मधेस प्रदेशको 8 जिल्लामध्ये महोत्तरीमा रहेको बर्दिवास यातायात व्यवस्था कार्यालयले प्रथम पटक सुरु गरेको प्रविधिको अनुगमनका लागि मन्त्री थापा बर्दिवास ट्रायल सेन्टर पुग्नु भएको हो।
मेरो नाम शत्रुघ्न शाह हो। म यहाँ श्रम तथा यातायात मन्त्रालय मध्य
हजुर,
अहिले के छ, यो एनआइडी जुन छ नि तपाईँको राष्ट्रिय परिचय पत्र, त्यो पनि कुनै काम गरिरहेको छ, त्यसमा डिस्टर्ब र यो नयाँ जति बनाएको छ नि यो एक महिनादेखि यता उनीहरूको डाटा आइपुग्यो हाम्रो सबैको डाटा प्रदेशमा आयो।
प्रदेशमा आइटीमा कार्यरत छु होइन। यो खासमा यो अब सेवाग्राहीको कार्यालयहरूमा सेवाग्राहीको भिड कम गर्ने उद्देश्यले यो चाहिँ नेपाल सरकारले अहिले नयाँ सिस्टम चाहिँ यो अनलाइनबाटै घरबाटै बसेर गर्न सक्ने मिल्न सक्ने चाहिँ यो सिस्टम बनाउनु भएको हो।
तपाईँ राष्ट्रिय परिचय पत्र बनाउनु भयो, त्यही फोटो यता तानिन्छ। अब लाइसेन्सको लागि छुट्टै फोटो खिच्नु पर्दैन।
त्यसलाई चाहिँ हामीले प्रदेशबाटै नै अब लागू गर्ने, सबै कार्यालयमा प्रदेशबाट यसबाटै लागू गर्ने भनेर उद्देश्यको साथ हामी यसमा चाहिँ कार्यरत लागि।
हाम्रो जागिरको दिन पनि हिसाबले पहिला के थियो,
कार्यालय प्रमुख राकेश कुमार यादव हुनुहुन्छ भने लाइसेन्सको लागि यो नयाँ प्रविधि सुरु हुँदैछ होइन, कस्तो महसुस गर्दै हुनुहुन्छ? घरैबाट आवेदन दिने, अब धेरै भिडभाड पनि नहुने यातायात कार्यालयमा होइन,
राम्रो छ, यो नियम चाहिँ राम्रो छ, धेरै राम्रो छ।
धेरै छ, राम्रो छ। तपाईँले नयाँ प्रविधिबारे बुझ्नुभयो, के के कुरा बुझ्नुभयो?
अनलाइनबाट पेमेन्ट गर्ने।
हजुर,
पहिलाबाट धेरै सिस्टम अहिले चेन्ज छ, राम्रो छ, इजी छ, सजिलो छ।
चेन्ज छ, अझै बुझ्न त बाँकी होला होइन?
अहिले बाँकी छ धेरै, बिस्तारै बिस्तारै।
बाँकी छ। सेवाग्राहीहरू पनि जो आज लिखित र ट्रायल परीक्षामा सहभागी हुँदै हुनुहुन्छ यो नयाँ प्रविधि अनुरूप उहाँहरू लामबद्ध भएर यहाँ अहिले बायोमेट्रिक गराइरहनु भएको छ। अहिले नयाँ प्रविधि अनुरूप कर्मचारीहरूले काम गरिरहनु भएको छ। आज लिखित भइरहेको छ। यो नयाँ प्रविधि अनुरूपको मधेस प्रदेशमै बर्दिवासले पहिलो पटक सुरु गरेको छ। कार्यालय प्रमुख राकेश कुमार यादव पनि हुनुहुन्छ। मन्त्री थापासँगै प्रमुख सल्लाहकार सन्त परियार लगायत सचिवालय पनि साथैमा रहेको छ।
तर हाम्रो देशमा अब नयाँ किसिमले लाइसेन्स बनाउने सिस्टम जारी भएको छ, नयाँ सफ्टवेयर यो नयाँ आर्थिक वर्षबाट सुरु भएको छ।
नयाँ प्रविधिबारे कार्यालय प्रमुख राकेश कुमार यादवले परीक्षार्थीहरूलाई केही महत्त्वपूर्ण कुराहरूको विषयगत जानकारी गराउँदै गरेको दृश्य म देखाइरहेको छु।
र यसमा तपाईँहरू फर्म भर्दा धेरै कुरा सिक्नुभयो होला, नयाँ थियो, सबैले जानेकै थिएन, कर्मचारीको लागि पनि नयाँ, सेवाग्राहीको लागि पनि नयाँ थियो। र आज अहिलेसम्म जुन तपाईँ यो हाजिरी गर्नुभयो थम लगाएर होइन, यो पनि सक्सेस भयो।
साथैमा माननीय मन्त्री शारदादेवी थापा पनि हुनुहुन्छ।
अब लगभग सबै चिज सक्सेस हुन्छ यसमा। सुरुमा हामी फर्म लिँदाखेरि तपाईँहरूसँग फर्म लिँदा कुन दिन के हुने हो हामीलाई पनि थाहा थिएन, हामी पनि सिक्दै गयो। यो लगभग एक महिना लाग्यो। आज 26 गते हामी इक्जाम लिँदैछौँ। मधेस प्रदेशमा सबभन्दा पहिलो हाम्रो बर्दिवास कार्यालयबाट हामी इक्जाम लिएका छौँ। अब भोलिदेखि लगभग अरू कार्यालयमा पनि सुरु भइहाल्छ। र तपाईँहरू जति चिज सिक्नु भएको छ फर्म भर्नमा र जे सिक्न बाँकी छ हामीलाई प्रत्यक्ष वा अप्रत्यक्ष फोनिङ सम्पर्क गर्दा पनि हामी एप्रुभ गर्ने काम गरेका छौँ। यो अनलाइन सेवा सुरु हुनुको मतलब के हो कि पहिला जुन लामबद्ध तपाईँलाई दिनभरि घाममा लाइन लगाउँथ्यो, 3-4वटा लाइन लगाउँथ्यो, पहिला डक्टरका मेडिकलको लाइन, त्यसपछि फोटो खिच्ने लाइन, त्यसपछि बिल काट्ने लाइन, फेरि यहाँ हाजिरी गर्ने लाइन, यो सबै लाइन सक्यो। अब तपाईँ बाँकी सबै काम 95% अधिकार तपाईँकै मोबाइलमा छ, 5% हामीसँग छ अफिसमा एप्रुभ गरिदिने, बाँकी फेरि तपाईँ राजस्व दाखिला गरेपछि लाइसेन्स डाउनलोड पनि त्यही हुन्छ। र लगभग धेरै प्रक्रिया सिक्नुभयो होला, कुन कुन प्रक्रिया छ यसमा हाम्रो लाइसेन्सको क्रममा। जस्तो नयाँ लाइसेन्स तपाईँहरू आउनु भएको छ नयाँ बनाउन, कोही थप गर्न आउँछ, लाइसेन्स छ नयाँ थप्नु पर्यो, त्यसमा एड गर्नु पर्यो भने उनीहरू सिधा ट्रायलमा आउँछ, कोही रिन्यू गर्न आउँछ, कोही प्रतिलिपि लिन आउँछ, या कोही पुरानो सिस्टममा पास गर्नु भएको छ नयाँ सिस्टममा बिल काट्नु पर्यो होइन। र त्यो सबै अधिकार तपाईँहरूसँग छ। त्यसको प्रोसेस पनि एकदम इजी छ। edlvrs.madhes.gov.np जुन छ हाम्रो वेबसाइट हो, त्यो बिचको मधेस जुन छ त्यो सातै प्रदेशको नाम छुट्टा छुट्टै हुन्छ। जुन प्रदेशमा तपाईँ काम गर्न खोज्नु भएको छ त्यो प्रदेशको नाम दिनुहोला। त्यसपछि हाम्रो पोर्टलमा नयाँ पेज आउँछ, एक साइडमा लाइसेन्स एक साइडमा सवारीको दुईवटा अप्सन दिन्छ। लाइसेन्समा जानु छ भने लाइसेन्समा क्लिक गर्नुहोला, बिल बुकको काम गर्नु छ भने सवारीतिर क्लिक गर्नुहोला। लाइसेन्समा आएपछि त्यहाँ 7-8वटा अप्सन आउँछ। फर्स्टमा आउँछ न्यू लाइसेन्स जो तपाईँहरू युज गरेर आउनु भएको छ, त्यसको तल आउँछ एड क्याटेगोरी थप्नलाई, त्यसको तल आउँछ रिन्यू, त्यसको लागि प्रतिलिपि, त्यसपछि फेरि अर्को आउँछ रिट्रायल न्यू, रिट्रायल एड।
तपाईँ अब आज जुन इक्जाम दिनुहुन्छ, भोलि ट्रायल दिनुहुन्छ, पास गर्नेले पासको बिल काट्नु होला, जो फेल हुन्छ त्यो रिट्रायल गर्नुपर्छ। त्यसपछि एउटा लाइसेन्स अपडेट भन्ने अप्सन पनि छ त्यहाँ। त्यसको काम के हो, तपाईँहरू लाइसेन्समा विभिन्न किसिमका समस्या आउँछ नि, कहिलेकाहीँ मोबाइल नम्बर मिलेको हुँदैन, जन्ममिति मिलेको हुँदैन, नामको स्पेलिङ गल्ती छ। र तपाईँको लाइसेन्समा केही डाटा सच्याउनु पर्यो भने आफ्नै अधिकार छ तपाईँसँग। त्यो लाइसेन्स अपडेटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ जुन मोबाइल युज गर्नुभएको छ त्यो लाइसेन्समा, त्यो मोबाइलमा एउटा ओटिपी जान्छ कन्फर्मेसनको लागि कि तपाईँको लाइसेन्स तपाईँ नै एडिट गर्नुभएको छ कि कोही अरूले गरिरहेछ। ओटिपी जान्छ भने कन्फर्म हुन्छ तपाईँ नै हो, आफ्नो ओटिपी दिनुहोला। त्यसपछि पेज खुल्छ, त्यसमा जे जे सच्याउन मन लाग्छ, जे मिस्टेक छ त्यो सच्याउनु होला, फेरि सेभ गर्नु होला। यसको लागि हामी कहाँ आउनु परेन। त्यसपछि लास्टमा एउटा आउँछ लाइसेन्स ट्र्याकिङ, त्यो एप्लिकेसन ट्र्याकिङ भन्ने अप्सन हो। त्यो एप्लिकेसन ट्र्याकिङ भनेको मतलब के हुन्छ, तपाईँको लाइसेन्स अहिले कुन अवस्थामा छ। अब कहिलेकाहीँ तपाईँ काम गर्दा गर्दै बिचमा इन्टरनेट गयो या तपाईँ कुनै कारण छोड्नु भएको छ या अरूले कसैले प्रोसेस गरिदिएको छ कि बिर्सिनु भएको छ, त्यो ट्र्याकिङमा जाँदा तपाईँको लाइसेन्स कुन अवस्थामा छ पुरै देखाउँछ। त्यहाँ देखाउँछ बिल पेमेन्ट बाँकी हो कि बिल पेमेन्ट भइसक्यो कि लाइसेन्स प्रिन्ट बाँकी हो कि तपाईँको इक्जामै बाँकी हो, जे जे अवस्था छ त्यो पुरै देखाइदिन्छ। यति तपाईँहरू जे म अहिले सेयर गरेँ तपाईँहरूसँग, यो तपाईँ आफ्नो साथीभाइ टोल पडोस छरछिमेकमा सिकाउन सक्नुहुन्छ। र यो नयाँ प्रविधि एकचोटि सिक्नुपर्छ, त्यसपछि सबैजनाले सिकिहाल्छ।
मन्त्री थापाले परीक्षार्थीसँग केही परामर्श गरिरहनु भएको दृश्य म देखाइरहेको छु। नयाँ प्रविधिको प्रयोग गरेसँगै मध्य प्रदेशमै प्रथम स्थान हासिल गरेको छ यो लिखित परीक्षाको लागि नयाँ प्रविधि अनुरूप रहेर बर्दिवास यातायात कार्यालय महोत्तरीले
डर लागेको छ? सजिलो छ। यो फेल पास पनि हुन्छ होइन? एकचोटि फेल भयो भने
25वटा क्वेसन हुन्छ, 25वटा क्वेसनमा 15वटा ठिक भयो भने पास, मतलब 60 मार्कमा रिटन पास हो र 70 मार्कमा ट्रायल पास हो।
हजुर। ए
यसमा मार्किङ सिस्टम छ अहिले 3-4 वर्षदेखि।
हजुर,
अनि एकचोटि रिटन फेल भएपछि सङ्घीय निजामती के भन्छ हाम्रो सङ्घीय ऐन अनुसार 90 दिन कुर्नुपर्ने हो, तर अहिले हाम्रो प्रदेश ऐन जुन बनेको छ त्यसमा 30 दिन, 30 दिनपछि फेरि फर्म भर्न
यो अनुगमनमा प्रमुख सल्लाहकार सन्त परियार, त्यसै गरी प्रमुख स्वकीय जीवस चौधरी, कृष्णबहादुर बोगटी लगायत विभिन्न यहाँका सरोकारवाला निकायहरूको पनि उपस्थिति रहेको छ।
एकचोटि फेल भएपछि
रिटन मतलब एकचोटि पास भयो भने त्यसपछि फेरि दिनु परेन, फेल भयो भने 90 दिन पहिला दियो, अहिले 30 दिन, त्यो 30 दिनपछि फेरि
ट्रायल सेन्टरमा आइपुग्नु भएको छ, जहाँ लिखित परीक्षा यतिखेर भइरहेको छ नयाँ प्रविधि अनुसार। सोही नयाँ प्रविधिको प्रयोग अहिले बर्दिवासमा रहेको यातायात व्यवस्था कार्यालयले मध्य प्रदेशमै प्रथम स्थान हासिल गरेको छ।
अनि दोस्रोचोटि फेल भयो
राकेश कुमार यादव कार्यालय प्रमुख यतिखेर मन्त्री थापासँग परामर्श गरिरहनु भएको छ।
त्यो रिटेन र ट्रायल फर्ममा एकचोटि दिनुभयो, पास हुनुभयो भने लाइसेन्स पाउनुभयो, फेल भयो भने फेरि अर्को रिट्रायल दिन पायो। वालमा टाँसिन्थ्यो र फेसबुकमा राखिन्थ्यो, अहिले उहाँको मोबाइलले नै जानकारी दिन्छ। यो जुन पेज छ नि हजुरहरू सबैसँग छ होला, यो पेजमा एउटा क्युआर दिएछ यहाँ। यो क्युआर भनेको त अस्ति अघि जुन भनेको छु नि लाइसेन्स ट्र्याकिङ भन्ने, यसलाई तपाईँ मोबाइलबाट स्क्यान गर्नुहुन्छ भने जहाँ जसरी वाइफाई स्क्यान गर्नुहुन्छ नि त्यस्तै यसलाई स्क्यान गर्नुहोला। यसले तपाईँको कुन अवस्थामा हो तपाईँको रिजल्ट या तपाईँको लाइसेन्सको प्रोसेस त्यो तपाईँलाई देखाउँछ। आज पास हुनुभयो भने त्यहाँ रिटर्न पास देखाउँछ, ट्रायलमा नाम देखाउँछ। ट्रायल पास भयो भने त्यही इक्जाम पेमेन्ट, त्यो लाइसेन्स फी पेमेन्ट गर्नुहोस् भन्ने अप्सन आउँछ, त्यसमा पनि एउटा क्युआर दिन्छ, तपाईँले त्यहाँ स्क्यान गरेर लाइसेन्सको फी पेमेन्ट गर्नुभयो भने लाइसेन्स पनि त्यही मोबाइलमै डाउनलोड हुन्छ। र त्यसको तल एउटा प्रिन्ट रिक्वेस्ट भन्ने अप्सन हुन्छ, प्रिन्ट रिक्वेस्टमा क्लिक गर्दा त्यो प्रिन्टिङ शाखामा गयो, प्रिन्ट भयो, प्रिन्ट भएपछि हुलाक माध्यमले तपाईँको घरै पुग्छ। घर भन्नाले लाइसेन्समा जुन एड्रेस दिनुभएको छ त्यो एड्रेसमा पुग्छ।
बहिनीहरू पास गर्न सक्नुहुन्छ नि? सबै विद्यार्थी साथीहरू 2, 4, 6, 8, 10 जना 20 जना हुँदो रहेछ होइन?
धेरै भयो भने
तपाईँहरू 20 जना पास हुनुहुन्छ नि? पास गर्न सक्नुहुन्छ नि? पास गर्ने हिम्मतले बस्नु भएको छ नि? कि यातायात कार्यालयले पनि अलिअलि कसैलाई यसो फेल सेललाई पनि पास गराइदिन्छ, त्यो आसमा पनि हुनुहुन्छ? त्यो आसमा हुनुहुन्छ? तपाईँहरू कोही त्यस्तो आसमा हुनुहुन्छ? कन्फिडेन्सका साथ आफूले पास गर्ने हो। यहाँ न कुनै चोरी चकारी, न कुनैको आश गर्ने, तपाईँहरू आफूले यति सुविधा छ, यस्तो योग्य हुनुहुन्छ, यति दक्ष हुनुहुन्छ, एकचोटि भएन भने दोस्रोचोटि पाइन्छ, दोस्रोचोटि भएन भने तेस्रोचोटि सोच नलाउनु।
कार्यालय प्रमुख राकेश कुमार यादव हुनुहुन्छ। अहिले उहाँले यहाँका विषयमा, यो नयाँ प्रविधिको विषयमा धेरै कुराहरू बुझाइसक्नु भएको छ।
एकचोटि फेल हुँदैमा निराश हुनु पर्दैन। तपाईँहरू स्वतन्त्र भएर, निष्पक्ष भएर, कन्फिडेन्टका साथ परीक्षा दिएर पास हुनुहोला। मेरो शुभकामना।
त्यस्तो नलाउनु। टिक लाउँदाखेरि करेक्सन सही गरेको जुन साइन हुन्छ त्यो सही गरेको साइनले चारवटा बक्स छ, त्यो चारवटा बक्समा क को एन्सर ठिक छ भने पहिलो बक्समा, ख को एन्सर ठिक छ भने दोस्रोमा, ग को ठिक छ भने तेस्रो, घ को ठिक छ भने चौथो बक्समा टिक लाउनु होला।
तपाईहरुले सबभन्दा पहिले यो कपी पाउन साथै परीक्षार्थीको नाम भनेर दिएको छ। यहाँ परीक्षार्थीको नाममा आफ्नो नाम लेख्नु होला। परीक्षार्थीको नामको तल दर्ता नम्बर, एप्लिकेन्ट आइडी, त्यो तपाईहरुको प्रवेश पत्रमा छ, हेर्नुस् त।
तथा यातायात मन्त्री शारदादेवी थापा यतिखेर यो अनुगमन पश्चात उहाँ बाहिरिने क्रममा हुनुहुन्छ।
सबै छ। कुन जिल्लाबाट आउनुभयो तपाईँहरू? सबै महोत्तरी? तपाईँ सिन्धुली, तपाईँ महोत्तरी, भाइहरू पछाडिको भाइहरू धनुषा, तपाईँ पनि धनुषा, दुवैजना महोत्तरी। अनि कति वर्षको हुनुभयो? 17 वर्ष।
पाउँछु कि हामी जनकपुरमा त्यो त्यस्तो उपलब्ध छैन धनुषामा।
ए
यहाँ दुईचोटि होइन, हामी लगभग हप्तामा 7 दिन ट्रायल राखेको छौँ। जसलाई जुन दिन लिन आउनु मन छ त्यो दिन आउन पाएन।
समय तोकेको छैन, आफूलाई उपयुक्त समयमा हामी आएर ट्रायल लिन पाउँछौँ।
अहिले लिखित परीक्षा भइरहेको छ। यो नयाँ व्यवस्था अनुरूप
साउनको 1 गतेबाट नै लागू गर्ने भनेर ल्याएको थियो, तर साउनको 1 गतेबाट चाहिँ प्रविधिले अलिकति दुःख दिएर अहिले 26 गतेबाट मधेस प्रदेशमा सुरुवात हुँदैछ, जसमा तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू लक्की हुनुहुन्छ, जसले पहिलोचोटिको नयाँ प्रविधिमा परीक्षा दिँदै हुनुहुन्छ। तपाईँहरू सबैजना 100% पास हुनुहोस्, मेरो शुभकामना।
धेरै किसिमको परीक्षण हुन्छ यसमा। लाइसेन्स तपाईँ प्रयोग गर्नुहोस्, चाहे बाटोमा गाडी चलाउनु न, तपाईँको प्रेजेन्स अफ माइन्ड भन्छ नि, तपाईँको दिमाग कति छिटो के सोच्न सक्छ। भनौँ कुनै बेला एक्सिडेन्ट गर्न आइसकेपछि त्यहाँ टाइम दिन्छ सोचेर अब एक्सिडेन्ट गर्ने हुँदैन। त्यो बेला तपाईँ ब्रेक हान्ने हो कि कुदेर भाग्ने हो कि कतिजनालाई त्यसबाट बचाउन सक्नुहुन्छ, त्यो सब तुरुन्तै सोच्नुपर्ने अवस्था हुन्छ। ड्राइभरमा त्यो तिखो ज्ञान हुनुपर्छ।
चाहिँ चार चक्काका लागि लिखित परीक्षा दिन आउनुभएको छ।
तपाईँहरूले जे असुविधा पाउनु
अनि बिरामीलाई भनेको अनि यहीँ राम्रो हुन्छ भनेर त्यही भएर यहीँ एप्लाई गरेको।
सानो पछाडिको भाइ सिराहा जिल्लाबाट चलाउनु भयो भने पहिले पुरै आफ्नो हातहरू बैठाएर धेरै दिन चलाएर कन्फिडेन्स भएपछि मात्रै रोडमा निकाल्नु होला।
सिराहा जिल्लाबाट।
तपाईँको एउटा ड्राइभरको एउटा लापरवाहीले गर्दा धेरैजनाको चाहिँ ज्यान जोखिममा हुने भएको हुनाले यो लाइसेन्स भन्ने कुराहरू सस्तो पनि हुँदैन र यसलाई लापरवाही गरेर प्रयोग गर्नु पनि हुँदैन।
मधेस प्रदेश श्रम तथा यातायात मन्त्री शारदादेवी थापाले मन्त्रालय सम्हालेदेखि नै मधेस प्रदेशको 8वटै जिल्लामा रहेको यातायात व्यवस्था कार्यालयको अनुगमन गरिसक्नु भएको छ भने यातायात कार्यालयलाई व्यवस्थित बनाउनका लागि समेत उहाँले कर्मचारीलाई निर्देशन दिइसक्नु भएको छ।
बुझ्नु भएन भने कार्यालयका साथीहरूले तपाईँहरूलाई नियम प्रष्ट पारिदिनुहुन्छ। तपाईँहरू पहिलोचोटि बस्दै हुनुहुन्छ परीक्षामा, सामान्य परीक्षा हो, तपाईँहरू जस्तो योग्य दक्ष व्यक्तिहरू ती क्वेसनको जवाब दिन सक्नु नै हुनुहुन्छ होइन। तपाईँहरूले परीक्षाकोमा बस्नुभन्दा अगाडि एक आपसमा छलफल गर्न पाउनुभयो, सोध्न पाउनुभयो, तर परीक्षामा बसिसकेपछि क्वेसन आइसकेपछि चाहिँ न तपाईँले अरूलाई सोध्न पाइयो न अरूले सोधेको जवाब दिन पाइयो। परीक्षाको नियममा बसेर परीक्षा दिनुहोला। तपाईँहरू एकचोटि फेल हुनुभयो भने फेरि दोस्रोचोटि, तेस्रोचोटि, 3 महिनाको अवधि पनि घटाएर एकचोटि फेल भएपछि फेरि ठ्याक्कै 30 दिनभित्र फेरि अर्को, फेरि अर्को दिन पाइन्छ।
हाल मन्त्री थापाले मधेस प्रदेशको 8वटै जिल्लामा पुगी कडाइका साथ निर्देशन र अनुगमन गरेसँगै उहाँ जनताको माझ लोकप्रिय मन्त्रीको रूपमा परिचित समेत हुनुभएको छ। बर्दिबास यातायात व्यवस्था कार्यालयले पहिलो पटक नयाँ प्रविधिको उपयोगका साथ सुरु गरेको यो लिखित परीक्षाको अवलोकन पश्चात अहिले बाहिरिने क्रममा हुनुहुन्छ। साथैमा प्रमुख सल्लाहकार सन्त परियार, प्रमुख स्वकीय जीवस चौधरी, कृष्णबहादुर बोगटी लगायत विभिन्न सरोकारवाला निकायको उपस्थितिका साथ गरिएको अनुगमनमा मन्त्री थापाले एकदमै निष्पक्षका साथ कानुनको अधीनमा रहेर सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको कार्य अगाडि बढाउनका लागि कर्मचारीलाई निर्देशन दिइसक्नु भएको छ।